सरी सर, म यहाँबाट सर, मलाई थाहा नभएर हो सर, त्यही भएर सर चिट काट्नै पर्ने हो सर, एकतालको लागि माफ गरिदिनु न। के गर्नु होइन, अब मैले रिक्वेस्ट त गरेँ हो उहाँहरूलाई होइन, अब अलिकति मान्नु भएन होइन, अब कारबाही गर्नै पर्छ भन्ने भन्नुभयो है। केही छैन, गल्ती मेरै हो नि त खास गरी। अब म चाहिँ जान्ने भएर होइन, मङ्की क्लेभर बनाना फ्लेभर भने जस्तै होइन।
रोम रोम भाइयों, सिस्टम पार देंगे।
एन्ड हेलो एन्ड नमस्ते, welcome to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु है। अनि आजको दिनको सुरुवात गर्न चाहिँ म घरबाट निस्किसकेको छु र अहिले बजिरहेको छ ठ्याक्कै 1 बजेर 5 मिनट है, 1:05 भइरहेको छ है। अनि मेरो फर्स्ट राइड लागिसकेको छ है। यो चाहिँ डेलिभरीको राइड रहेछ होइन खास गरी चाहिँ, अनि धेरै टाढाको पनि होइन, 5.1 किलोमिटर हो है यो चाहिँ। अब म चाहिँ उहाँलाई डेलिभरी गर्न जाँदैछु होइन, त्यही हो। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ please like, share and subscribe गरिदिन चाहिँ नबिर्सिदिनु होला र पुरानै हुनुहुन्छ भए चाहिँ एउटा लाइक गरेर कमेन्ट गरिदिनु होला। अब हेरौँ आज के के हुन्छ है, हजुरहरूले भिडियोको मार्फत थाहा पाइहाल्नुहुन्छ। ओके, अब म यो डेलिभरी गर्छु अनि त्यसपछि हजुरहरूलाई अपडेट गर्छु है त। ए ला, सरी सरी सरी
तू तो गया बेटे।
सरी सर, म यहाँबाट
लाइसेन्स दिनु
यहाँबाट जानु मिल्दैन हो सर?
वान वे बाटो हो है।
ए मेरो अस्ति न बिल बुकमा चिर काटेको थिएँ सर।
ए
हजुर सर, मलाई थाहा नभएर हो सर, त्यही भएर।
वान वे त्यहाँ दुईवटा बोर्ड राखेको छ त मुखैमा।
ए हजुर, मलाई अलिक थाहा नभएर सर। अनि
लाइसेन्स
लाइसन मेरो यो पेपर छ सर, तपाईँको मेरो डिजिटल आएको छैन, यो मसँग यही छ। अनि तपाईँको सर अलिक थाहा भएन, एकतालको लागि माफ गरिदिनु न सर।
तर कारबाही हुन्छ है।
सर चिट काट्नै पर्ने हो सर, एकतालको लागि माफ गरिदिनु न।
अर्को रातो पनि हुन्छ त, रातो।
ए सर, त्यो चाहिँ मैले म्याम पानीले भिज्छ भनेर अनि मैले लेमिनेसन गरेर घरमै राखेको छु क्या।
तपाईँको 23/2/1996।
1996। तपाईँ यस्तरी बोकेर चाहिँ नहिँड्ने कि तपाईँ स्मार्ट कार्ड आएको छैन?
यो बिलबुक हो यो
छैन नि म्याम, म अस्ति बिल बुकमा ऊ यहाँ तपाईँको त्यो त्यसमा चिट काटेँ क्या सर, यताबाट टर्न गर्न नपाउने रहेछ, त्यो फर्स्ट फर्स्ट ताल रहेछ उहाँ सरहरूलाई, मलाई पनि थाहा नै थिएन, सबैले काटिरहेको थियो।
मोड्न निषेधमा काटेको रहेछ होइन, बिलबुकमा राखेर ई सेवा चलाउने, ई सेवाबाट उ गर्नु होला, राख्नु पर्दैन है।
हजुर सर। ए हुन्छ, हस् हस् म्याम।
हजुरको त्यो के भन्छ पैसा तिर्ने कि त्यसबाट?
ए हुन्छ। यो मैले
9 5 राख है।
अब मैले कति रुपियाँ तिर्नुपर्छ होला म्याम? अब कति रुपियाँ तिर्नुपर्छ होला?
हजुर, पहिलोपल्ट परेको भने 500 हुन्छ।
होइन, अब यो पनि अब त्यो ल्यान्ड क्रसै टाइपको के भन्नु, रङ वेमै काटेको भयो नि त होइन। यो चाहिँ के हुन्छ म्याम? अनि यसकै 1000 रुपियाँ चिट जान्छ?
यसको चाहिँ 500 पहिलोपटक हो भने तपाईँ पहिला पनि पर्नु भएको छ भने
छैन यो। हजुर हजुर, मैले अब ई सेवाबाट पैसा तिरै पुग्छ,
तपाईँको नागरिक एप छ?
अहिले त मसँग छैन नि।
छैन?
हजुर, त्यो नागरिक एपमा चाहिँ के हुँदो रहेछ भनेपछि तपाईँको हाम्रो के अरे म्याम, त्यो नम्बर जुन चाहिँ दर्ता गरे त्यही हुनुपर्दो रहेछ नि त होइन। मैले खोल्न ट्राई गरेँ, खोल्दै खोलेन क्या।
त्यसो यो फोटो खिचेर लग्नु, तपाईँको यो चिट नम्बर लगेर
ए हजुर, ऊ यो माथिको नम्बर हाल्नु पऱ्यो नि।
हजुर हजुर, तपाईँ फेरि यतैबाट फर्किनु।
ए हुन्छ, हस् म्याम। ठिक छ, गल्ती गरेपछि त अब गल्ती अब एकतालको लागि माफ गरिदिँदा भए हुन्थ्यो, तर पनि ठिकै छ। अब मलाई त त्यो ट्राफिकहरूसँग चाहिँ त्यस्तो के चिज गर्नै मन लाग्दैन क्या। अरू बेला चाहिँ यताबाट आउनु मिल्थ्यो, ट्राफिकहरू हुँदैन थियो। कहाँबाट आज कहाँ ट्राफिक बसिदिइरहेको रहेछ क्या, बोर भइदिरहेको क्या। 1500 रुपियाँ अब बिलुकमा चिट काटा भइसक्यो एक महिना जति, गाह्रो छ यार, के गर्नु होइन। गल्ती त मेरै हो नि त खास गरी, अब मैले त्यो रङ वेमा छिराइदिएँ नि त, रङ वेमा जान मिल्दैन, त्यही भएको कारणले हो। फेरि यहाँ के हो, यहाँ पनि हो कि क्या हो, के हो, के हो यार, आज कस्तो चेकिङ यार, गाह्रो छ यार। आज त बवाल चेकिङ रहेछ नि त फेरि। त्यही हो, के गर्नु होइन, अब मैले रिक्वेस्ट त गरेँ हो उहाँहरूलाई होइन, अब अलिकति मान्नु भएन होइन, अब कारबाही गर्नै पर्छ भन्ने भन्नुभयो है। ठिक छ, अब आज दिनभरिको कमाइ अब त्यसमै जाने भयो होइन, चिटमै केही छैन, गल्ती मेरै हो नि त खास गरी। अब म चाहिँ जान्ने भएर होइन, मङ्की क्लेभर बनाना फ्लेभर भनेर,
क्या बोला तूने?
मङ्की क्लेभर बनाना फ्लेभर भनेर जस्तै होइन, अब जान्ने भएर सर्टकट युज गर्ने भएको थिएँ। मलाई बाटो थाहा थियो नि त यहाँ डेलिभरी गर्नुपर्ने, अनि त्यही भएको कारणले चाहिँ यस्तो सर्टकट गइदिउँ भने छिटो पुग्छ भनेर जान खोजेको, सर्टकटले 500 रुपियाँ डुबाइहाल्यो। अनि केही छैन, कहिलेकाहीँ अब यस्तो भइहाल्छ होइन, अब गल्ती मेरै हो नि त। अब मैले चाहिँ रिक्वेस्ट गरेको हो उहाँहरूलाई, तर मिल्दैन भन्नुभयो है। अब त्यही माथि मसँग पहिलाकै चिट थियो क्या बिलबुकको, अस्ति नै पनि त्यहाँ अब त्यो थाहा नै नभएको ठाउँमा बसिदिन्छन् होइन ट्राफिक सरहरू पनि होइन, अलिकति अनि गाह्रै हुन्छ, के गर्नु है। अब दिनभरि करायो दक्षिणा हरायो भने जस्तै अब मलाई त फर्स्ट राइडै चुना लाग्यो होइन। केही छैन, अब दुःख मान्नु हुँदैन, हुन्छ। अब गल्ती मेरै हो नि त खास गरी भन्नुपर्दा। अब म चाहिँ त्यहाँ जानै नमिल्ने ठाउँबाट पनि गइदिएँ होइन। अब त्यहाँ कहिल्यै बस्दैन थियो कि फेरि ट्राफिकहरू कहिल्यै बस्दैन थियो होइन। कहाँ आज अब ब्याड लक रहेछ आज मेरो दिन चाहिँ होइन। त्यही हो, अब त्यही सोचौँ। ओके, केही छैन, निराश हुनु हुँदैन होइन, कहिलेकाहीँ चिट खाइहाल्छ होइन, यतिको त खान परिहाल्छ होइन। ओके छ, अब म चाहिँ यो डेलिभरी गर्छु अनि त्यसपछि हजुरहरूलाई अपडेट गर्छु है त। अब घर गएर नसुत्नु अब।
यसै बस्नु, खुट्टा काम गर्दैन,
लाउनु, म त्यहाँसम्म तपाईँलाई पुऱ्याइदिन्छु आउनु।
काम गर्दैन, प्यारालाइसिस लाग्यो।
के भएर खुट्टा प्यारालाइज? ए अँ
म खालि यस्तै बिग्रेको।
त्यही रक्सी धेरै खाएर प्रेसर हाई होला तपाईँको।
यो पनि बल्ल बच्यो, यो पनि गएको थियो। बहिनी छ नि, मेरो इज्जत गर्छ के,
हजुर हजुर, हो नि। अब यस्तो नि त, तपाईँ काम गरेर खाने मान्छे, राम्रो मान्छे।
मेरो बुवा यहाँ छ नि, इज्जत गर्छ के सबैले, यो मान्छे राम्रो छ भनेर इज्जत गर्छ।
ठिक छ, अब जान सक्नुहुन्छ। ल राम्रोसँग जानु है त। नकआउट। कहिलेकाहीँ यस्तो पेसेन्जरहरू पनि पर्छ होइन, केही छैन। कहिलेकाहीँ अब यस्तो पेसेन्जरहरू परेपछि हामी रिसाउनु हुँदैन, जस हामीले चाहिँ साथ दिनुपर्छ क्या, केही छैन। ल ओके गाइस, अहिले भेटौँला है त। है मेरो चाहिँ लास्ट राइड चाहिँ यता गोदावरीतिर थियो, अनि यहाँ चाहिँ अलिकति टिप लागेन क्या, अनि टिप लागेन किनभने चाहिँ खै अब अलिकति रात पनि पऱ्यो नि त, अलिक दिउँसो भएको भए चाहिँ राम्रो लाग्थ्यो टिप, तर लागेन है। जाम चाहिँ खतरा जाम हुने क्या फेरि, सब त्यो हाम्रो उता माथि पुलचोकको हाइसहरूदेखि लिएर साझा बसदेखि लिएर सब आउने क्या, अनि जाम भइदिने रहेछ यो बाटो चाहिँ धेरै। अनि म चाहिँ अब यहाँबाट चाहिँ घरतिर चल्दिन लागेको होइन, अब यहाँबाट चाहिँ घर चल्दिउँ, अब यहाँबाट धेरै टाढा छैन मेरो चाहिँ घर।
5 मिनट जति हो, धेरै होइन। ओके, अब म चाहिँ लगभग घरतिर आइसकेको छु होइन। अब यो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। यति भन्दै हजुरहरूसँग बिदा लिन्छु। Bye, peace.